Hey guys, welcome to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज रुपैडिया जान लाग्यो मम्मीसँग, हल्का फुल्का सामान ल्याउनु छ भन्दै हुनुहुन्थ्यो मम्मीले। अब बिस्तारै भेटाउँदै गरौँला होइन गाइस। ल अहिले एकछिनपछि भेटौँला। अहिले चाहिँ मम्मी अगाडि हिँडिराख्नु भएको छ होइन, म पछाडि छु, मम्मी अगाडि। वे टु रुपैडिया। ल गाइस, यतिखेर चाहिँ हाम्रो गाडी म्याजिक रोकेको छ। सिट छ किन दाइ? यतिखेर चाहिँ यो के अरे भन्सार होइन, नेपालको भन्सार। हामी गाडीदेखि झरिसक्यौँ, अब अटोमा। अब बोर्डर, यहाँदेखि बोर्डर कति टाढा छ मम्मी?
छैन, धेरै टाढा थोरै छ।
नजिकै छ। यहाँदेखि बोर्डर धेरै टाढा छैन, नजिकै छ। अब यतिखेर हिँडिरहेको बाटोमा अब अटोदेखि झरियो। अब ठ्याक्क अगाडि गेट छ, पुलिस चेक हुन्छ होला जस्तो लाग्छ, हुन्छ कि नै त्यो थाहा छैन मलाई। योभन्दा अगाडि 4-5 महिना अगाडि, योभन्दा अगाडि 4-5 महिना अगाडि आएको थिएँ।
रहेछ क्या अहिले सिस्टम।
अब आज यो अहिले पालि 5-6 महिनापछि आएको होइन। त्यही हो। यहाँ चाहिँ मम्मी र ठुलो मम्मी हुनुहुन्छ। यो चाहिँ गेट भयो। यहाँ अटोहरू आउन दिँदो रहेनछ आजभोलि।
गेट नभनेर नेपाल र भारतको सिमाना हुनु पर्यो।
यही हो अगाडिको गेट, नेपाल बोर्डर। यहाँ चाहिँ पुलिस चेकहरू हुन्छ होइन, यता वरिपरितिर पुलिस चेक। भिडियो बनाइरहेको भ्लगको लागि। यो माइती घरमा यसलाई भन्छ नि मम्मी होइन, हेल्थ चेकअप। यो चाहिँ गेट नेपालको, के अरे नेपाल इन्डियाको गेट होइन, सिमाना। यहाँदेखि उता इन्डिया, यतातिर नेपाल। यो चाहिँ नेपाल भयो, यो चाहिँ अब यहाँदेखि उतातिर इन्डिया। भाइहरूको स्कुल बिदा भएर चाहिँ भर्खरै। यहाँनिरदेखि त उता इन्डिया होइन, नेपालको पिलर यहाँनिर रहेछ, यहाँदेखि उतातिर इन्डिया भयो। आज लास्टै भिड छ शनिबारको दिन, त्यही पनि अब हिँड्नु जानु पर्यो। अब एउटा फेरि अगाडि पुलिसको, आर्मीको, इन्डियन आर्मीको चेक हुन्छ अगाडि। अब त्यही त केही त हुँदैन के अरे, केही छैन आफूसित, सरासर जाने हो, सरासर आउने हो। केही बढी बोल्यो भने माया कसम भिडियो बनाइदिने हो। यतिखेर यो इन्डियाको के अरे यतादेखि गाडी जाने, यतादेखि हिँडेर जाने। भिडियो बनाउनु त दिन्न होला, त्यही पनि म भिडियो बन्द गर्छु है गाइस। यहाँ चाहिँ के अरे आज खै के छ प्रोग्राम, त्यही भएर यहाँ आर्मीहरू पुरै झन्डा सन्डा लिएर हिँडिरहेछन् सबै। आर्मी मात्रै होइन, सबै गाडीमा पनि झन्डै झन्डा छ, बच्चा बच्चीदेखि लिएर सबैले झन्डा बोकेर हिँडेछन्। अब यस्तै ठुलो मम्मी हुनुहुन्छ, साथमा मम्मी हुनुहुन्छ। गर्मी त लास्टै छ हौ, अति विधि गर्मी छ। यस्तो गर्मीमा पनि हिँड्नु परिरहेछ, अब के गर्ने, यस्तै हो पारा। र मम्मी सामान हेर्दै हुनुहुन्छ, पसलको लागि सामान हेर्दै हुनुहुन्छ। म चाहिँ यस्तै बसेर ऐना हेरिरहेको छु। यसो केटीहरू हेरेको, कोही केटीहरू देख्दैन, के गर्ने, सब आर्मी मात्रै देख्छु। यता मम्मी सामान हेर्दै हुनुहुन्छ, मम्मी र ठुलो मम्मी। यतिखेर चाहिँ पसलको लागि सामान लिन लाग्नु भएको छ हाम्रो ठुलोबा, ठुलो मम्मी, ठुलोबा, अर्को ठुलोबा, मम्मी। समात्ने नि हजुरलाई समात्छ, थोरै मलाई समात्छ त। म त नि एक्लै निस्किहाल्ने हो, ठुलोबालाई पक्राइदिने हो। कसको लागि हो यो के अरे सुट यो? अरे मान्छे भिड छ। ठुलोबा यहाँ के अरे कुर्ता सुरुवाल लगाएर नाचिराख्नु। हजुरलाई कस्तो लाग्यो यो लाएर?
रातो होइन, छ्यातेर नबान्नु।
ठुलोबालाई सुहाएको यो।
कपडा।
छ्या।
अरे बेटा खींचो लाओ। अच्छा हाँ।
हम खींच लिए।
हाँ ये हम,
कहाँ से आएर हो?
कहाँ से आए हो आप?
अरे हम भी बहारागंज से आ रहे हो।
बहारगंज।
हाँ।
किधर है बहारगंज?
अरे बाहर का तुम ना जाने, तुम नेपाली लड़के हो। हाँ।
हाँ नहीं, हम नहीं जाने थे।
बाहरगंज इधर जाए पर भैला भैला ना लखनऊ जाए चले जाए ना तो मिले जाए।
हम तो हमको पता नहीं बहारगंज किधर है।
ना ये तो तुम नेपाली लो ना है ना, हम आपको हम बाहर नहीं जाना था तो काहे पता था तुम।
हम तो ऐसे ही बताते हैं। यतिखेर रिक्सामा बसेर गाडीसम्म जान लाग्यो होइन। यस्तो निरो निरो
बिहाल्छ बिहाल्छ रुपडिया बिहाल्छ, कोही नआउनु होला है हेर्नुहोस्।
अब त म जिन्दगीमा आउँदैन रुपडिया हेर। म एकचोटि त आएँ, एकचोटि मम्मीले भनेर आएको, अब त म आउँदैन रुपडिया, जिन्दगीमा आउँदैन रुपडियामा।
गर्मीले खायो गर्मीले कान समात्यो
हैट, यस्तो नि गर्मी हुन्छ।
गर्मीले हालत खराब।
फाइनली के अरे हामी भन्सार नि कटिसक्यौँ होइन। सामान यत्रो सामान छ, यता मम्मीहरू पछाडि हुनुहुन्छ, पुलिसले समात्नु समातेन, यता समात्न सक्थ्यो मलाई होइन दाइ, पुलिसले भुइँ समात्न सक्नु होइन हामीलाई। यस्तै हो पारा, पुलिसदेखि भागिहालियो। बोलाउँदै थियो तर पुलिसले, तर मैले बालै दिएन पुलिसलाई होइन। पुलिस नि त्यही त हो नि। अब अटोमा बस्यो, अटोमा बसेपछि अब नेपालगञ्जसम्म अटोमा जाने, त्यहाँदेखि अनि गाडीमा जाने हो। त्यही हो। गर्मी त लास्टै औडा गर्मी छ, के अरे उता कोलपुरतिर भन्दा नि लास्टै गर्मी क्या औडा। अहिले बल्ल हावा चलिरहेको छ अहिले होइन, रिल्याक्स पाराको चिलमा। अघि त मैले पुलिसले जिस्काइदिएँ नि त, पछाडि मेरो हुनुहुन्छ। त्यही हो। फाइनली तिनटै चेकपोस्ट कट्यो, तर कहीँ हामीलाई कहीँ रोकेन, किनकि म थिएँ नि त यो अटोमा। खुसी लाग्यो आज कि म यो अटोमा भएर कहीँ चेक गरेन। अब सधैँ आउनुपर्छ जस्तो छ होइन। अब यतादेखिको त्यही हो। फाइनली अब नेपालगञ्ज पुगिन्छ। नेपालगञ्ज पुगेपछि यो चाहिँ नर्सिङ होम, बाहिर एम्बुलेन्सहरू छन् होइन, ठुलो हस्पिटल त लास्ट ठुलो छ। त्यही हो, नेपालगञ्ज बजार भन्छ यसलाई होइन, होटल सुमित। यो अबको 10-15 वर्षपछि नेपालगञ्ज पनि काठमाडौँ जस्तै हुन्छ भन्ने मेरो आशा छ। अब अगाडि छ करन केटीहरू, हेर्नु हेर्नु गाइस, हेर्नु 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 मगर्नीहरू। मलाई फेरि मगर्नी लास्ट मनपर्छ नि, मा कसम मगर्नी त मेरो पुरै छोडिदिनु कि, मगर्नी देख्ने बित्तिकै मलाई। अगाडि मामाजीहरू अगाडि हुनुहुन्छ। मामा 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 मामा। त्यही हो, मम्मीले अब बाटो सिकाउँदै हुनुहुन्छ। हामी यसरी हिँडिरहेछौँ। हाम्रो सानो दाइ हुनुहुन्छ, केही भनिदिनु दाइ, केही भनिदिनु त दाइ मक्कै हुनुहुन्छ अगाडि मामाजीहरूलाई देखेर। अब हल्का सामान लिनुपर्ने कुरा भयो, सामान लिएर टक्क लगाएर अनि पछि कोलपुरतिर गइन्छ। अनि त्यही त हो नि। हाम्रो मामाजीहरू यहाँ अगाडि गाडीमा हुनुहुन्छ होइन, मम्मी हुनुहुन्छ, म यहाँ छु। सामान हाल्दा हाल्दा यहाँ हालत खराब भइसक्यो। मलाई त लास्ट निन्द्रा लाग्छ, तर के गर्ने अब हिँड्नै पऱ्यो
आज बल्ल थाहा भयो छोरोलाई सामान हाल्न आउँदाखेरि।
होइन। म हिजो अलि सुत्न पाएको थिएन, त्यही भएर, नत्र भने म दिउँसोभरि जति पनि हिँडिदिन्थेँ। त्यही त हो। ठुलो पछाडि हुनुहुन्छ। यतिखेर कस्मेटिक पसलमा छौँ, अब सामान सामान हालेर जाने होला। उतातिरको सामान त भइसकेछ, अझै छ टन्ने। अब कस्मेटिक हालेर अरू अरू आइटम पनि हाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो मम्मीले। हेर्दै जाऊँ कता कतिसम्म हिँड्नुपर्ने हो, थकै लगाएर हैरान भइसक्यो। त्यही पनि अब हिँडौँ आजको दिन त हिँड्ने। ल ल गाइस, घुम्दा घुम्दा धेरै घुमेर अब अहिले लास्टै भोक लागेर नास्ता खान आएको। यहाँ बिरयानी छ, अनि पछि कबाब छ। टक्क लगाएर नास्ता खाएर अनि पछि भेटौँ ल गाइस है। लास्टै भोक लागेको अहिले। फाइनली हाम्रो सामान पनि रेडी भयो, अब हिँड्न लाग्छौँ यहाँदेखि। मम्मीहरू यता हुनुहुन्छ, अब धेरै टाइम लाग्दैन, एक घन्टामा पुगिन्छ होला फुलपुर। शरीर त आज थाकेछ, त्यही पनि अब के गर्ने, सामान बोक्नु पऱ्यो, यत्रो सामान बोक्नु। मम्मी आउँदै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, गीत गाउनु त खै ल। कस्तो गीत हो यो फुलबुटे साडी? मम्मीको गीत सुनेर सबै पागल भइहाल्छन् होइन?
आज यस्तो लाउड पियो कि के गर्ने कुरै नगर्नु, यति गाह्रो भयो कि आजको यात्रा भनेको बिहानदेखि टक्क बेलुकासम्म भयो सपिङ गर्नु आज।
आफ्नो यात्रा त छोराको यात्रा पनि त्यस्तै गराइदिनु भयो।
आज पहिलो दिन बाबुलाई सपिङ गर्न लिएर आएको थिएँ, कस्तो हुँदो रहेछ भन्ने अनुभव लिएला भनेर मलाई सधैँ फोन गरेर टर्चर गरिराख्ने, मम्मी अझै भ्याइएन, मम्मी अझै भ्याइएन भनेर। त्यही भएर आज चाहिँ आफै आसिन थाहा हुँदो रहेछ, मम्मीलाई पनि काम लाग्दो रहेछ होलसेलमा सामान हाल्न भनेर मैले लिएर आएको बाबुलाई।
त्यस्तो केही लागेन मलाई गाह्रो।
पसलमा है।
यहाँ चाहिँ फेरि अर्को चुरा पसलमा सामान लिनुपर्ने छ त्यहाँनिर। यो बागेश्वरी मन्दिर यहीँ छ वरिपरि। फाइनली गाइस, अहिले चाहिँ म घर आइसकेँ होइन। आज धेरै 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 थाक्यो होइन, अब त्यस्तै त हो नि, कहिलेकाहीँ थाक्नुपर्छ। र आजको भ्लग हुन्छ। Thanks for watching.